सो हेलो गाइस, फेरि पनि welcome back to my new भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सन्चै नै, फेरि पनि नयाँ जसको साथमा न्यू डे न्यू भ्लग है। अनि अहिले चाहिँ म चाहिँ हस्पिटल जान लागेको छु। टुडेज आउटफिट कति बज्यो भन्दा चाहिँ डुडुम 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 डुडुम। अहिले चाहिँ 11:30 भइसकेको छ। यो न्यानो भएर हिँड्नुपर्छ केटा हो म चाहिँ, किनकि मलाई चिसो लाग्न सक्छ, चिसो लाग्यो भने हुन्छ, त्यही भएर चाहिँ। केटा हो यतिको।
12 बजिसक्यो कि त?
बजे छैन कि, हेर्नु न त्यहाँ एकचोटि रोक्नु न एकचोटि, तयार हुनु नदिने यस्तो छ केटा, तयार हुनु पनि दिँदैन नि जतिखेर नि। यसो केटा यतिको रेडी भएपछि त भइगयो त। सही हो। अझै हस्पिटलतिर जान लागेको केटा हो, हस्पिटलतिर जान्छु चेकअप गर्न। चेकअप गरेपछि चाहिँ अनि घरतर्फ आउँछु फेरि। यस भ्लगहरू खासै आएको छैन, त्यही भएर अब चाहिँ हल्का भ्लग गराउने ट्राई गर्दैछु। मुख दुख्छ, त्यही भएर मैले भ्लग गराउनु पाउँदैन, धेरै बोलेको पनि छैन मैले, बोल्नु नि मिल्दैन, दाँत दुखेको दुखेको गर्छ, त्यही भएर खासै भ्लग बनाएको छैन। अब चाहिँ आउँछ बिस्तारै बिस्तारै, अलिक रिकभर हुन्छ होला सायद। अब चाहिँ त्यही चेकअप गर्नु गएको, अब 2 हप्तापछि चाहिँ हुन्छ होला, थाहा छैन मलाई नि, जे हुन्छ हुन्छ। ल पिसाब अहिलेपछि भेट्छु, के के हुन्छ सब कुरो बताइरहेको छु है त केटा। सही हो। ल सही हो, एउटा कुरा बिर्सेछु फेरि घरतर्फ लगाएको। अहिले चाहिँ हुडी छुडेछु, लिनै बिर्सेछु, अनि त्यही भएर अब हुडी लिन जान्छु, हुडी लिएर फेरि जान्छु केटा। ढिलो भएको बेला यस्तो यस्तो भिडियो गर्न गाह्रो छ यार केटा, बिर्सिन्छ होइन। ल केटा घर आयो फेरि, भर्खर निस्केको भर्खर आयो यार, गाह्रो पऱ्यो। जानु ब्ल्याक कलरको हुडी लिएर आउनु त।
दादा लिएर आइज, म यहाँ स्कुटी घुमाउँदै गर्छु।
यो केटा यो हो आयुषको कृष्णनगर सामान चाहिँ यसरी राखेको छु, तिनवटा छ झोला। अनि अब चाहिँ जानुपर्ने हुनेछ, मैले चाहिँ बिर्सेँ बिर्सेँ। ए यो त्यसमा राखिदिन्छु होइन। ए केटा अपडेट चाहिँ केही पनि छैन, मम्मी हुनुहुन्छ यहाँनिर, म छु। अब चाहिँ जान्छौँ, अब पहिला हस्पिटल जाने अनि बल्लमा जाने होइन।
यो राइट दुइटै राइट सबैले हराइदिएको मेरो।
अँ, हराइदियो अरे।
यो गुरुङ, यो मगर, यो ब्रान्ड म गुरुङ।
गुरुङ मगर केटा यार, गुरुङ मगरको बिल्ला बनाइदियो। गुरुङ मगर अनि दुइटै राइटको रहेछ पन्जा चाहिँ।
अनि भोटे।
ए तल चाहिँ भोटे मान्छे नि थरू।
गुरुङ मगर भोटे।
भोटे मान्छे थरू।
नो।
थरू थरू।
भोटे।
ए भोटे। जाउँ जाउँ। सबै टुडे मम्मीको आउटफिट केटा हो, मम्मीको आउटफिट भोटे कपडा, युके कपडा, मगर गुरुङ एलभी जुत्ता चाहिँ सस्तो। ल केटा मम्मीको आउटफिट ल टुडे। ल यता हेर्नु त, ल एउटा मम्मीको फोटो खिचिदिनुपर्छ क्या हो। ल ल बस्ने यहाँनिर। ल साथीहरू, मम्मीको आउटफिट पनि हेर्नु भइसक्यो, मेरो पनि यही हो, खासै छैन। अनि अब चाहिँ जान्छौँ हामी गन्तव्यतर्फ। सुरुमा कहिले कहिले मम्मी? सुरुमा हस्पिटल होइन?
हस्पिटल आले डेन्टल।
हजुर डेन्टल। अनि त्यसपछि चाहिँ यो कोरियर पुऱ्याउनु खै सामान कोरियर ए ठिकै हो। त्यही हो केटा दाँत दुखायो। ल अहिले पछि भेटौँ न, अहिले पछि भेटौँ, अहिले पछि बोलौँ, बोलचाल हुँदै गरौँ न होइन। ल।
अहिले चाहिँ पुगिसक्यो हस्पिटल। अब चाहिँ हस्पिटल बाहिर हो। अनि हस्पिटल चाहिँ यही नै हो। तपाईँहरूलाई मैले पहिलाको भ्लगमा पनि देखाइसकेको थिएँ र अहिले पनि देखाइसकेको छु। अब जानुपर्छ हस्पिटलभित्र। यो राख्नु सुन्नु न। ल सही हो केटा हो, अहिले चाहिँ आइसकेको छौँ। जेब्रा क्रसिङ उता छ, हामी अब यतातिर। अब मम्मी र म चाहिँ अब चाहिँ दाँत बनाउनु है त केटा हो। ल अनि त्यसपछि भेटौँ ल। सही हो। हजुर सही हो केटा हो, अहिले चाहिँ सकिसकेको छ मेरो उपचार। अनि अब चाहिँ मेडिसिन लिन जानुपर्ने हुन्छ। मेडिसिन छ आज चाहिँ कुन थाहा भएन। आज चाहिँ मेडिसिन लिनुपर्ने हुन्छ। अनि मेडिसिन चाहिँ के मेडिसिन भन्दा चाहिँ त्यो नदुखाउने औषधि खाने, अनि पछि 3 दिनपछि फेरि आउने आएपछि चाहिँ अनि अब कस्तो हुन्छ, त्यो औषधिले काम गर्यो भने ठिक भयो, काम गरेन भने चाहिँ रड हाल्नुपर्छ, अझै टाइम लाग्छ। त्यसो छ केटा, गाह्रो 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 छ। अब के हुन्छ हुन्छ, यसै छ केटा यार। हालत खराब पनि भयो, पैसा खराब, हालत खराब। अब फेरि औषधि किन्न मम्मी यता जानुपर्छ। औषधि किन्न गाह्रो छ नि त, गाह्रो छ। मलाई अरूभन्दा लास्टै खानेकुराहरू खान मन लाग्छ, खान मिल्दैन। यस्तो छ यार, के गर्ने के गर्ने यार, हालत खराब। न बोल्न मिल्यो न यहाँनिर भएको चाहिँ लास्टै दुखी। ल सही हो केटा, अब चाहिँ यतातिर हुडी डेलिभरी गर्न, हुडी डेलिभरी किनकि कुन ठाउँ रे हुडी?
नेपालगञ्ज रोड।
नेपालगञ्ज रोड। अनि यसको चाहिँ अब गाडी कता पाउँछ, गाडी पाएपछि चाहिँ अनि यतातिर पाउँछ होला, यतातिर जाने साइडमा, फुलबारी जाने साइडमा के भएको, यता साइडमा पाइन्छ। अनि त्यतातिर जान्छु। अनि कुन गाडी हुन्छ त्यो गाडीमा चाहिँ हामीले हुडी पुऱ्याइदिन्छौँ है त्यो केटा हो। त्यो अघि मैले भनेको थिएँ कुन हुडी हो त्यो, नेपालगञ्ज। अब हाम्रो भाइको नाम चाहिँ बिर्सेँ।
रोक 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 रोक।
अँ यसरी भयो, रोक्नु म बसेन। ल अब हुडी डेलिभरी गर्नको जान्छौँ केटा हो। सही हो, पिस आउट। ल सही हो केटा हो, अब चाहिँ यहाँनिर बस पार्कमा आइसकेको छौँ सामान पुऱ्याउने। र यो एउटा सामान हो, अब कति लाग्छ के लाग्छ अब नम्बर।
फोन नम्बर लेख्दैछ है, यहाँ लेख्दैछ फोन नम्बर बाहिरै।
अँ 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 ए
यो भाइको फोन नम्बर।
कृष्णनगर हजुर हो। ए रोक्नु,
नगर पुऱ्याउने बस पार्क त्यहाँ लिन आउँछ, अनि फोन गर्नु ल उहाँलाई।
अँ यो फोन गर्नु। अँ होइन अहिले चाहिँ फोन
कति हो?
200 200 त अलिक महँगो भएन?
250 12 12 250 200 भन्नुहोस्।
अँ ए हो र, 150 लिएको मैले त यार।
फोन नम्बर दिनुभएको तपाईँको पनि?
हजुरको फोन नम्बर दिनु न, हजुरको नम्बर दिनु न। अँ यहाँ नम्बर टिपिहाल्नु है भर्खरै।
उहाँ झरेपछि गर्छ क्या।
ल सही केटा हो, 200 रुपियाँ लाग्दो रहेछ, अलिक महँगो रहेछ यार, म थाहा छैन यार। ल सही केटा हो, म कल गराउँछु है त। सही केटा हो, यो गाडी हो हजुर भन्छ यतातिर, अनि दाइ चाहिँ यही नै हो। ल सही हो केटा हो, धेरै नरहेछ। 200 रुपियाँ, 200। ल धन्यवाद है, राम्रोसँग पुऱ्याइदिनु है। कति बजीतिर पुग्छ? कति बजीतिर पुग्छ?
3 बजीतिर अरे ब्लकमा।
3 बजीतिर। ए ल सही हो। ल सही हो केटा हो, अब चाहिँ हामी जान्छौँ। अनि अब नै गन्तव्यतर्फ लाग्नुपर्ने हुनेछ। अनि हाम्रो सामान चाहिँ पुऱ्याइसकेको छु। अब सामान 3 बजीतिर पुग्छ भनेको छ, अपडेट चाहिँ त्यही आएको छ।
धन्यवाद भाइ।
के अरे
चापीको रनको परेको कि चापीको?
के हो यो? ल सही हो केटा हो, अहिले पछि भेटौँ ल, बोलचाल गर्दै गरौँ ल। अहिले पछि अपडेटहरू चाहिँ के के छ, त्यस्तो खासै अपडेटहरू चाहिँ छैन। ढुक्कै खानु न, ढुक्कै खानु न। अनि त्यही हो अपडेट चाहिँ। ल सही हो केटा हो, अहिले हेर्दा हेर्दा चाहिँ अहिले बिर्सेको। अनि सामान पनि लिन छ भटभटीमा।
अनि अहिले चाहिँ सामान लिन आएको भटभटीमा। खासै इम्पोर्टेन्ट सामान त होइन कि, तर अलिअलि यो भयो छैन, अलिअलि इम्पोर्टेन्ट। अनि भटभटीमा आइसकेको छु। अनि चाहिँ केही पनि होइन, एउटा ह्याङ्गर लिने हो। अनि अरू हेरौँ अब केही मन पऱ्यो भने केही लिनुपर्छ मेरो रुमको लागि। सुरुमा खोजेको चाहिँ मेरो रुमको लागि हो, तर किनिदिने मैले हो, गिफ्ट चाहिँ गरिदिने मम्मीलाई। मम्मीलाई हो, कसले किनिदिएको? दादाले किनिदिएको। यस्तो यो केटा हो। अहिले पछि म तपाईँहरूलाई अपडेट देखाउँछु, केही किने पार देखाउँछु। यस्तो यो केटा हो, यसो हल्का घर रुममा सजाउनको लागि चाहिँ एउटा स्केट बोर्ड लैजाऊँ कि भनेर सोचेको। हेरौँ पहिला स्केट बोर्ड। यस्तो ठ्याक्कै गीत बजाइदिन्छ झलक त। स्केटिङहरू चाहिँ यहाँ छ है केटा। स्केट बोर्ड चाहिँ कहाँ? स्केट बोर्ड कपिराइट चाहिँ नलागोस् केटा यार, गाह्रो हुन्छ यार कपिराइट लाग्यो भने। कहाँ छ? ल केटा हो होइन, त्यत्रो लिएर हिँड्यो स्केट बोर्डहरू होइन, फोटोसोटो खिच्नलाई हुन्छ भनेर हरि हेरेको, हातमा हरि राउन्ड हानेको, यत्रो एक राउन्ड दुई राउन्ड हरि हान्यो, लास्टमा किन्यो। लास्टमा एउटै मात्रै किनेर हिरो। झन् अलिकति स्केट बोर्ड लगेर टक्क फोटोसोटो खिचौँला होइन, यस्तो हिरो सिरो हुन्छ मतलब हुन्छ नि त, आफ्नो रुममा अलिकति सजाउनु टाइपको हुन्छ नि त। अनि त्यही भएर मैले सोचेको, त्यो सोचेको लास्टमा यो फेरि केही होइन फोक्कोमा। बस्छ यो केटा। अब चाहिँ मिरर हेर्न जान्छु, मिरर हेर्न जाने। ल यो केटा, मिरर हेर्न जाने, मेरो रुमको लागि एउटा ऐना किन्छु टक्क होइन।
बाटो नि छोड्दै छोड्दैन यार।
अँ?
बाटो कि छोड्दै छोड्दैन कि।
बाटो छोड्दैन रे, ओ my God, हाम्रो मम्मीको। हो यस्तो यो केटा यार, अपडेटहरू त केही पनि छैन। अब हिँडौँ लगाएर चिसो भयो। यस्तो छ वेदर चाहिँ, तर दसैँ चिसो छ, झोल मोमो खानु जस्तो भयो, तर खान मिल्दैन फेरि त। अलि तातो तातो झोल मोमो खान मन लाग्छ, मिल्दैन, गाह्रो छ। ल के गरेको होला?
ल।
ल केटा हो, अहिले चाहिँ हाम्रो सामानहरू किन्ने रोक्नु न, सामानहरू किन्ने त्यस्तै भयो अब, किनकि अहिले शनिबार बन्द हुँदो रहेछ, अनि त्यही भएर अनि अब चाहिँ घरतर्फ जाने, अब घर जाने सुत्नु सामान चाहिँ नकिन्ने भयो, घर जाने सुत्ने केटा हो।
त्यसलाई हेर।
अब केटा अपडेटहरू आयो भने देखाउँला केही। ल यो बोकेर नि भयो भयो। जाडो छ यार केटा यार, बटन छ यार। यस्तो ल हिर्किन जाने बाटो यो त पहिला गएर हुन्थेन त जान्न। हिजो अस्ति गएको थिएँ, अस्ति गएको थिएँ, आज गएको छैन, जाँदा पनि जान्न। अहिले चाहिँ हामी घर पुगिसकेको छौँ। हेरिसक्यो ढोका बन्द। अनि आजको भ्लग चाहिँ यस्तै नै भइरहेछ। कस्तो भयो आजको भ्लग, कस्तो दिन?
आजको दिन
के हो के हो?
आमा छोरा हिँड्दाखेरि रमाइलो खुसी। आमाले हामी जाडो भयो, गाह्रो छ।
तर के हो जाडो छ, जाडो गाह्रो लास्टै गाह्रो छ। सही हो केटा हो। आइयो अब केही किनौँ कि भनेको केही किन्ने नि किनेन। मिरर पनि त्यस्तै भयो, मिरर किन्ने भनेको मासतिर पऱ्यो, त्यही भएर किन्न गएन हामी चाहिँ। केही ल्याएन, ल्याएको भनेको त्यो एउटा भटभटिन गएर एउटा यो ल्यायो अनि दबाई।
यही झ्याउ लाग्छ के।
हेर्नुहोस् यो कुरा। अब चाहिँ भित्र जान्छु, सुत्छु, के के गर्छु, अब खान्छु, त्यही हो अपडेटहरू त्यस्तै छ केटा हो यार।
खाएर औषधि खाएर सुत।
सबसे ठुलो नराम्रो अपडेट अहिले चाहिँ के भएको छ भन्दा चाहिँ सेफी बितिसक्यो यार केटा यार, बिचरा कस्तै गाह्रो भयो यार केटा यार। सेफीलाई सन्चो थिएन, सन्चो छैन अहिले झन् कति 11 वर्ष, 10-11 वर्ष भयो है हामीसँग अब।
13 वर्ष।
13 वर्ष हामीसँगै बस्यो यार। अहिले गएर बिदा गर्नु पऱ्यो यार।
ट्युमर भएको थियो नि त, क्यान्सर।
ट्युमर भएको थियो। अन्त त्यो भएर गयो मम्मीले भर्खर अपडेट भन्नुभयो। थाहा थिएन बिचरा। तर होइन।
दुःख पाएको थियो नि त।
लास्टै दुःख पाएको थियो। त्यही भएर हामीले यतातिर राखिदिएको अनि अहिले चाहिँ तर ठिकै छ।
ब्लड धेरै भयो नि, ब्लड धेरै फालेर।
ब्लड धेरै फाल्यो, खाना नि खाएन नि त बिचरा, कति भयो नखाएको। तर एउटा कुरामा चाहिँ राम्रो पनि हो, एउटा मरेपछि अब एउटा संसारमा जन्मेपछि त अब मर्छ पनि। झन् त दुःख धेरै दुःख पाएको थियो, तर अहिले गएर पनि अब ठिकै भयो। तर हामीलाई अलिकति कोही मिसिङ भयो क्या। हाम्रो फ्यामिलीमा नि हामी चारजना थियो, सेफी, सफल, सम्झना, नुवा। अहिले सेफी गइसकेको छ यार। हेर्नु कस्तो माया लाग्दैछ यार बिचरा। यस्तै भएर हुन्छ। ए, कता लैजाने त अब?
यहीँ गर्ने हो।
यहीँ गर्ने। यसो छुट्टै एउटा कब्रिस्तान जस्तो राख्नु बनाइदिउँ क्या। होइन। कता गर्ने? उता गर्ने? भर्खरै गर्ने कि अहिले पछि?
भोलि राम्रोसँग गर्ने हो क्या।
लास्टै दुःख लाग्यो
राम्रोसँग यहीँ खनेर यहीँ गर्ने हो। खन्ने मान्छे चाहियो नि।
यहाँनिर चाहिँ गर्नुपर्ने भयो। अहिले यस्तो भयो। लास्टै गाह्रो।
सेफी, सेफी भनेको त।
लास्टै दुःख लाग्छ आफूले पालेको, त्यत्रो उयो गरेको, सँगै बस्यो, हुर्कियो, रमाइलो गर्यो। यो र म सँगै हुर्केको जस्तो भएको थियो, तर अहिले लास्टमा चाहिँ यस्तो भइदियो यार। थाहै पाएन। झन् ठ्याक्क मम्मीले यसो हेर्न जानुभएको रहेछ। हेर्न जाने बेला यस्तो हेर्न सेफीको खुनै खुन, खुनै खुन भयो कि। लास्टै गाह्रो भएको थियो उसलाई। झन् त होइन, ऊ ठिकै, एउटा कुरामा चाहिँ राम्रो पनि हो, गएन होइन। होइन, एकचोटि जान जाने हो, तर दुःख पाएर जानुभन्दा बरु त्यस्तो दुःख त पायो, नपाएको होइन, पायो, एकछिन पायो, तर गएन, अब के गर्नु। ल, एउटा भ्लग चाहिँ यस्तै नै थियो, लास्टसम्मै भयो। लास्टमा अब एकछिन बसिरहेको थिएँ, फेरि हस्पिटल सस्पिटल गएको थिएँ, बसिरहेको थिएँ, ठ्याक्क मम्मीले अपडेट दिनुभयो। अनि के अपडेट दिनुभयो त, ल सेफी त गयो। अब सेफीले हामीलाई बाई बाई भनिसकेको छन्। अब भिडियोमा चाहिँ ल ल केटा राखेँ राखेँ।